सिस्टम छ तपाईँको? सबैलाई जानिदिने सिस्टम छ कि अब त्यहाँ ढुङ्गा पनि होला, केही समस्या त्यस्तो छ कि या त्यसलाई कसरी तपाईँले व्यवस्थापन गर्नुभएको छ?
व्यवस्थापन हामीले यस्तो गेटैदेखि हामी भनिदिन्छौँ होइन, जो मिन्स भएको मान्छेहरूलाई त्यहाँ जानु हुँदैन, हाम्रो यो धार्मिक तीर्थस्थल हो भनेर हामी भनिरहेको छौँ तल हामीले बाटामा। त्यसपछि लेडिजहरूलाई सब प्रायः जसो माथि हामी जान अलाउड छैन, माथि लेडिजहरूलाई यो झरनाको माथि जानै हुँदैन। त्यहाँ जेन्ट्सहरू पनि त्यो धामी बाहेक कोही जाँदैन त्यहाँ, कोही पनि धामीहरू पनि गए पनि चप्पल खोलेर धामीहरू पूजापाठ गर्छन् उहाँ गएर। त्यो हिसाबले हामीलाई यहाँ हामीले भनेको त कसैले सुन्दैन, यहाँ स्थानीय मान्छेहरूले भनेको सुन्दै सुन्दैन।
मतलब जसरी अब कतिपय समयमा मैले भन्नु खोजेको बुझ्नु भएन, जोडी जोडी पनि आउँछ यहाँ होइन, आउँछ नुहाउँछ।
हजुर हजुर
अब ऊ हेर्नुहोस्, यसरी नुहाउने बेलामा उता पुरा कोही कतै जिस्किरहेको छ, कतै जिस्किरहेको छ, यसले गर्दा इफेक्टिभल पनि छ। यो अवस्थामा चाहिँ तपाईँलाई के नियन्त्रण गर्न, तपाईँलाई के यस्तो कुरा व्यवस्थापन गर्न गाह्रो भइरहेछ कि छैन?
हजुर। त्यही हिसाबले गाह्रो भएको कारणले गर्दा त हामीले गाउँपालिका वडा अध्यक्षलाई भन्यौँ होइन, वडा अध्यक्षसँग पनि कुरो राख्यौँ, उहाँहरूले चाहिँ उहाँहरूलाई खटाइदिनु भयो, हामीलाई थोडा अलि आसान भयो। किन हामीले भन्यो कहिले नसुन्ने, हामीलाई त एकदम यहाँ कोही मान्छे आयो भने त हामीलाई पिट्छन् कि भन्ने जस्तो गर्ने कि उता राम्रोसँग भन्दै नि एकजना खट्छौँ हामीहरू। जस्तै कोही मान्छे थिएन नि त पहिला, हामी त समितिमा मान्छे आएर यहाँ हेर्नु पर्थ्यो, रेखदेख गर्नु पर्थ्यो, हामीले आफ्नो धार्मिक तीर्थस्थल त बचाउनु पऱ्यो होइन। त्यस कारणले कोही मान्छे बिमारी पनि हुन्छ नि त, त्यो भी देव ठाउँ हो। त्यस कारणले गर्दाखेरि हामीले धेरैचोटि गऱ्यौँ। पछि गएर जस्तै हजुरहरू पुलिस प्रशासनहरू यहाँ आउनुभयो, यहाँ आइसकेपछि उहाँहरूको थोडा बहुत त डर त मान्छन् उनीहरू, थोडा बहुत उसैले अडिन्छन्, त्यसरी कोही पनि मान्छे माथिएन न त माथि हेर्नुहुन्छ मान्छेलाई फट्टा काट्ने सब खत्म यहाँ त।
अनि तपाईँको बजार व्यवस्थापनमा तपाईँको सामग्रीको पनि मूल्य चर्को नै छ अलिकता। यो विषयलाई चाहिँ तपाईँले कसरी यसलाई चाहिँ समायोजन गर्नुहुन्छ या यसलाई कसरी तपाईँले यसलाई चाहिँ न्यूनीकरण गर्नुहुन्छ?
यसलाई भोलि हामी समितिवाला बसेर होइन, समितिवाला बसेर चाहिँ सबैजना गाउँका उपभोक्ताहरूलाई पनि बोलाएर होइन, सबैले मिलेर हामीले कुरा गर्छौँ। यसको भाउ यहाँमा छ होइन, रेट फरक फरक रेट छ भन्ने मैले पनि दुई ठाउँ सुनिहालेँ अहिले होइन, रेट फरक फरक छ। भोलिदेखि हामीले झरनाको यहाँ वरिपरि यहाँ हामी दोकान पनि राख्ने अलाउड गर्नेवाला छैनौँ, किनकि हाम्रो यहाँ पुरा गन्दगी भइरहेको छ, दोकानको कारणले भइरहेको छ। भोलि लगत्तै हामीले बैठक गरेर भोलि हामीले यहाँ दोकान हामीले लगभग यहाँबाट 200 मिटर टाढा गर्ने हो यहाँ।
अनि मैले तपाईँलाई एउटा सजेसन र एउटा तपाईँलाई सुझाव पनि के गर्न चाहन्छु भने, लगभग तपाईँको यहाँ पर्यटक दैनिकी 5000देखि 20,000सम्म पनि आउने गर्दछ बिदाको दिनमा।
हजुर हजुर हजुर
यहाँ प्रहरी प्रशासनदेखि लिएर तपाईँलाई सबैले साथ पनि पाइरहेको छ। यसलाई चाहिँ सधैँ नै निरन्तरता दिन र यसलाई चाहिँ यसरी नै सधैँ नै पर्यटक त आओस् होस् भन्नको लागि पनि तपाईँले के व्यवस्थापन गर्नु पनि आवश्यक खबर भएको छ।
हजुर
यो अवस्थामा चाहिँ तपाईँको समितिले जसरी अब नुहाउने क्रममा हामी देखिरहेको छौँ, मजाले नुहाइदिने, यताउता गरिदिने, एक घन्टा घन्टासम्म नुहाइदिने, त्यो अवस्थामा गाह्रो अवस्था पनि छ।
हजुर
अब कोही त पहिला कुरा त आफूबाट फिलिङ हुनु पनि जरुरी छ कि मैले यो कुरा गर्नुहुन्न भन्ने विषय होइन।
हजुर
अब कतिपय समय हाम्रो उहाँले पनि भन्नुभयो, प्रहरीज्यूले पनि भन्नुभयो, कतिपय समयमा उहाँलाई पनि ठाउँ कि भन्ने जस्तो पनि आएको अवस्था पनि छ होइन। यो अवस्थामा चाहिँ समितिको चाहिँ मुख्य भूमिका हुनुपर्छ।
हजुर सर सर
त्यसको लागि चाहिँ तपाईँको समितिले चाहिँ कस्तो प्रकारको यसलाई व्यवस्थापन गर्नको लागि समिति कस्तो प्रकारमा तत्परतामा तयारी छ,
हाम्रो कानुनी हिसाबमा एकदम कडकभन्दा कडक शासन, किनकि हामीलाई यस्तो कडक शासन नगरेपछि यहाँ हुँदैन केही पनि हाम्रो। जस्तै कि तपाईँ अब हामी नर्मली मान्छेहरू आइराखेका हुन्छौँ यहाँनिर, हामीलाई त कोही मान्छेले गन्छ कसैले गन्दैन होइन। एक दिन उहाँ पैसा पनि आउनु भएको थियो, उहाँसँग एकजनासँग डिस्कस भएर रहेछ होइन, उहाँसँग त्यसो चर्काचर्की भएर रहेछ। अब उहाँहरूसँग त त्यस्तो हुन्छ भने हामीसँग झन् कस्तो होला। यस्तो
के भन्न चाहनुहुन्छ तपाईँ आफ्नो स्थानीय सरकारलाई के भन्न चाहनुहुन्छ?
स्थानीय सरकारलाई अब त्यही हो, हाम्रो यो बाटोघाटोदेखि लिएर चाहिँ सबै चिजहरू यहाँ हाम्रो एकदम व्यवस्थित गराउनु पर्यो होइन, किनकि मान्छेहरूलाई नै आउन जान अप्ठ्यारो भइरहेछ बाटोमा। जस्तै अब बर्खाको टाइम भयो होइन, पानी एकछिन एक झट्को पानी जोरसँग आएपछि तपाईँको पानीले त पुरा बाटो खराब गरिहाल्छ। त्यस कारणले गर्दाखेरि यसलाई तुरुन्तै अनि डिपिआर गरिदिएपछि होइन, पिच गरिदिएपछि भोलिको दिनमा अनि बाटो खराब हुँदैन, मान्छेहरू आसानसँग आउन सक्छन्।
अनि मैले तपाईँलाई सोधेँ, अब यहाँ नेटवर्कको समस्या छ पहिलो कुरा, तपाईँको ओके टोके चल्छ कि चल्दैन?
त्यस्तो हो।
ओके, त्यो यहाँ खासै काम गर्न पल्ट जानुपर्छ यता।
तल जानुपर्छ। यो अवस्थामा तपाईँले कुनै सूचना दिँदाखेरि कस्तो प्रकारको समस्या छ भनेर?
हजुर, दुई तिन किलोमिटर। त्यसमा अलि हामीलाई बढी नै समस्या थियो। यदि त्यस्तो केही पर्छ भने हामी यहाँबाट चाहिँ खबर पठाएर पनि बढी जनशक्ति आवश्यक पर्छ भने त्यो पनि हामी गर्न सक्छौँ। हाम्रो सेलले अलिक तलतिर चाहिँ काम गर्छ।
त्यही त, अब यो एरियामा चाहिँ जो मेन एरियामा चाहिँ सेलले पनि काम गरिरहेको छैन, कोही कोहीले काम गरिरहेको छैन, मोबाइलले काम गर्दैन, बडा गाह्रो अवस्था छ।
माथि
यो अवस्थामा चाहिँ तपाईँले कस्तो प्रकारको समस्या खेप्नु भएको छ?
समस्या अहिलेसम्म त्यति ठिकै छ भनौँ न, अहिलेसम्म सबैले सहयोग चाहिँ गरेको छ। समिति मान्छे बारम्बार आइरहन्छ, त्यस्तो केही छैन सर, राम्रै छ।
हस्।